क।
खतरनाक जाओस् है हजुर।
यो खास के को किन?
यो सडक।
ए।
सडकमा यसलाई चाहिँ विशेष चाहिँ सडकमा चाहिँ यो त आइन निगम भयो ल भनेर चाहिँ हल्का टुक्का जोडेर माथिल्लो राख्ने, माथिल्लो राख्ने।
तपाईँ नि रहेछ त यो। कोही त बोलेको छैन, कोही बोलेको छैन कतै।
अब अहिले हामीलाई चाहिँ आयल निगमले भनेअनुसारबाट
क्यामेरा यता छ सर, क्यामेरा यता छ सर, क्यामेरा यता अलिकति यता फर्किनु।
19वटा चाहिँ पेट्रोल पम्पहरू चाहिँ मापदण्ड विपरीत छन् भनेर भनिएको छ। यसको चाहिँ उठान कसरी भएको भनेदेखि यहाँको स्थानीय बासिन्दाहरूले तपाईँले देख्न सक्नुहुन्छ, यो पेटी नै ढाकेर मापदण्ड विपरीत यो पेट्रोल पम्प उहाँले सञ्चालन गरिरहेको धेरै समय भइसक्यो र बाटो हिँड्दाखेरि पनि असहज हुने र यस सम्बन्धमा चाहिँ स्थानीय बासिन्दाले सुरक्षाका कुराहरू, यो पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ चाहिँ एउटा मापदण्डभित्र बसेर चाहिँ बेच्नुपर्ने हुन्छ र यस विषयमा चाहिँ के हो त भनेर हामीले आयल निगम पनि करस्पोन्ड गऱ्यौँ, पत्राचार गऱ्यौँ। आयल निगम स्वयंले पनि त्यो मापदण्ड विपरीत नै सञ्चालन गरिएको भनेर हामीसँग पत्राचार भइसकेपछि यो कुरो चाहिँ स्थानीय बासिन्दाको तपाईँको उजुरी, स्थानीय बासिन्दाको गुनासो, त्यसपछि सार्वजनिक आवागमनमा परेको कठिनाइ र त्यसपछि आयल निगमको मापदण्डभन्दा बाहिर गएर उहाँले पेट्रोल बेचिरहेको र पेट्रोल पम्प सञ्चालन गरिरहेको कुरालाई लिएर काठमाडौँ महानगरपालिकाको निर्णयअनुसार सिल गर्ने निर्णय चाहिँ हामीले आज गरेको।
अनुहार उभय छ।
अनि त्यो हामीले हेर्दैछौँ, आयल निगमसँग चाहिँ हामीले करस्पोन्ड सबै गरेर फाइनल गरेर आयल निगमले पनि आफै डिक्लेयर गरिसकेपछि यो मापदण्ड विपरीत हो भने चाहिँ त्यो पनि निर्णय प्रक्रियामा अगाडि जान्छ। महानगरपालिका निर्णय गरिसकेपछि अनि कानुनी प्रक्रियामा गइहाल्छ।
नाम त बिर्सियौँ।
नाम त मैले पनि तिम्रो बिर्सिनु। के अरे तिम्रो नाम? तिमी कहिले यता लाग्यो मेरो किलोसर भयो प्राधिकरण।